So hey guys, welcome back to my YouTube channel. फेरि पनि ब्याक भइसक्यो समीर छिपा भ्लग्स तपाईँहरूमाझ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। आज पनि फेरि ड्याड्सको मोबाइलबाट भिडियो बनाउँदैछु, किनभने ड्याड्स अहिले घरमा हुनुहुन्न नि त, अनि त्यही भएर चाहिँ म ड्याड्सकोबाट बनाइरहेको छु। अनि ड्याडीले चाहिँ के भन्नुभएको थियो भने, अब त्यही त हो नि होइन, अब तल बाख्रालाई पानी सानी यताउता गर्नु जा भनिरहेको थियो क्या। अब जे पनि गर्नु त पर्छ नि त होइन, अब त्यही हो। आज फेरि ड्याड्सको मोबाइलबाट, अस्ति त तर मलाई ड्याड्सले कराउनु भएन अस्ति होइन, भिडियो बनाएको थिएँ नि त अस्ति पनि ड्याडीको मोबाइलबाट, अनि त्यति बेला चाहिँ कराउनु भएन क्या। अनि अरू के भन्नुभएको थियो भने, त्यस्तो नि भन्छ भिडियोमा नि, त्यस्तो नि भन्छ, अनि त्यसरी होइन कि बोल्ने, अलि अलि ठुलो स्वरले बोल्ने, राम्रो बोल्ने, यस्तो यस्तो भन्नुभएको थियो कि ड्याडीले। अनि कराउनु चाहिँ भएन, जस कराउनु चाहिँ हुँदैन कि ड्याडीले। अनि अब झन् सम्झाउनुहुन्छ, यस्तो यस्तो भन्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ होइन। ड्याडीले पहिला मलाई भन्नुहुन्थ्यो क्या, भिडियो बनाउने बेला के भन्नुहुन्थ्यो भने, अब युट्युबमा फेमस हुन्छ भने कि एकदम क्या अरूलाई हँसाउने गरेर हुन्छ कि भने यस्तो के दुःख, आफ्नो दुःखहरू यस्तो सेयर गऱ्यो भने त्यस्तो भन्नुभएको थियो कि ड्याडीले। तर म यतिकै ठिक छु होइन, त्यही हो। अनि फ्रिजमा त लौका छ, दही छ। ल, अब चाहिँ त्यही हो, ड्याडीले भन्नुभएको थियो नि त, अब तलतिर जा भन्नुभएको थियो नि त, अब पानी सानी यताउता गर्नुपर्छ, त्यसपछि जाम्ला नि होइन सँगै तपाईँहरू पनि, म पनि। म चाहिँ अहिले अब बाख्रालाई पानी दिन जाँदैछु। यस्तो के होइन, यहाँ दिनमा बस्यो भने चाहिँ के हुन्छ भने तल छ नि त यो खोर, अनि तलबाट चाहिँ बाख्राले अनि मान्छेलाई माथि दिनमा बसेपछि त देखिहाल्छ नि। अब बाख्रालाई भित्र थुनी भएको भए पो नदेख्ने त, अब बाहिर हुन्छ, देख्छ नि त। अनि आउनु पाएन, कराएर ट्याउँ ट्याउँ हुन्छ। कुनै बेला त त्यो यस्तो एकदम रिस उठ्छ क्या। त्यो कुन बेला भन्दाखेरि अब जब त्यो हुन्छ नि, अब घाँस यत्रो, अब होइन, घाँस हालिदिएको हुन्छ अनि खाँदैन क्या। मरिमरि होइन, घाँस चाहिँ मैले काट्दिनँ फेरि, ड्याडी मम्मीले काट्नुहुन्छ। कहिलेकाहीँ त अब काट्न परिन्छ मैले पनि, त्यही पनि अब धेरै त अब मम्मी ड्याडीले नै काट्नुहुन्छ नि त घाँस त। अनि त्यही भएर चाहिँ अब घाँसै खाइदिन्न क्या, त्यही भएर लास्ट होला। इस, अब यो फेरि, यो त यो कस्तो स्याल हो नि त, आम्पोइ डोरीको हालत, डोरी यस्तो गरेर यो भाइ यसले छिनाएको दुईजना। यिनीहरू त जत्राको तत्रै देखिन्छ भनेको बढ्दै बढेको छैन अहिलेसम्म। त्यही हो। अब हाम्रोमा चाहिँ अब बाख्रा कति छ भने, 1, 2, 3, 4, 5, पाँचवटा भनेपछि यो खसी, यो बोका, बोका, अनि माउ, यो बोका यो। अब अरू चाहिँ अब दुई तिनवटा चाहिँ यस्तो अब आन्टीहरूले पाल्नुहुन्छ भन्नुभएको थियो नि त, अनि त्यही भएर आन्टीहरूलाई नि पठाइदिनुहुन्छ क्या। अनि हाम्रो घेरौला झ्याल होइन, फेरि यस्तो मलाई चाहिँ फेरि घेरौला मनै पर्दैन, त्यही पनि अब, तर घेरौला चाहिँ अलि अलि पहिला चाहिँ अलि मन पर्थेन कि, अहिले चाहिँ अलिअलि खाने भएर चाहिँ हल्का खान्छु, तर बेस्ट चाहिँ होइन मेरो, तर रमाइलो लाग्छ कि होइन, यस्तो झ्याङहरू देख्दा त के कस्तो कस्तो लाग्छ। घेरौलै देखेको छैन मैले, मैले त घेरौलै देखेको छैन। अनि अघि कहाँ के भएछ कुनि, यहाँ र यहाँ है।
कहाँ के टच भएर अबिर लागेछ कि कहाँनिर टच भएको थियो, त्यही माथि त्यही फ्रिजतिर होला, के भएर पनि अब बाख्राले। ल त्यो म चाहिँ अब घाँस हालिदिएपछि नै भेट्छु तपाईँहरूसँग। अब यसलाई यहीँ बाँध्ने जुगाड त गर्नु पर्यो, पछि पछि आउँछ नत्र यो कम खेला यो। कसरी बाँधिदिने होला यसलाई टाढै। गाडी त टाइट छैन त, अनि के खट खट यसलाई बाँधिदिन्छु कि पछि पछि आउँछ। टक्कै छिर्छ त फेरि। अनि टाउको छिर्यो नि किन ल अड्किला नि। हेर्न यहाँ मलाई हानेको यसले, कस्तोलाई ड्याडीलाई भनिदिन्छु मलाई हानेको भने। अब यिनीहरूले चाहिँ यसरी पानी दियो भने कहिल्यै खाँदैन। अब यो बट्टा झिकेर राख्नुपर्छ। अब सानोदेखि यही बट्टामा दिइराख्ने बानी बिगारेर हो क्या। अब यो झिक्यो भने अब सबै आउँछ, त्यो नि आउँछ कि। एउटा चाहिँ यस्तो बानी, अब यसलाई बानी सुधार, अब यो बिग्रियो, अब बानी त बिगाऱ्यो बिगाऱ्यो, अब सुधार्नलाई त्यो छोडिदिनु त्यत्तिकै। यसैमा खान्छ यिनीहरूले, खाएन भने एक चड्काइन्छ। त्यो हेरिरह मलाई, त्यहाँ अरूले घाँस खाएर त्यो हेरिरह, मलाई नि हेरिरह न, कस्तो म भन्छु त। अब त्यही हो। अब केटाहरू पनि अब हिजो चाहिँ भलिबल खेल्न भनेर गएको थिएँ होइन। कहाँ गएको थिएँ भन्दाखेरि यहाँ बस्ने ठाउँ भएन क्या, पहिला बस्ने अनि बल्ल कुरो गर्ने हो नि त, यहीँ बस्दिन्छु। कहाँ गएको थिएँ भन्दा ढोडेनी गएको थिएँ कि। अनि केटाहरू फर्स्ट सेट त राम्रै खेलेको, अर्को सेटमा अब गइहाल्यो। अब एउटाको मात्र गल्ती हुँदैन नि त, भलिबल खेलेपछि सबैको गल्ती हुन्छ। जे होस् रमाइलो गरियो, अनि अब उतै बसियो, अनि बिहान नै अब फेरि अब मैले खासै भिडियो बनाएन कि फेरि त्यहाँ फेरि, अनि हल्का फुल्का बनाएको छु, अनि हेरिदिनु होला, म यहीँ हालिदिन्छु। हल्का फुल्का बनाएको थिएँ कि त्यहाँ रमाइलो यताउति गरेको खाएको। ए मासु त नन हो क्या, मासु त फेरि यस्तो आजभोलि फेरि अब पहिला चाहिँ के हुन्थ्यो भन्दा म कतै घुम्न गयो भने पनि, अब घुम्न गयो ल कतै कतै साथीघरतिर गइयो भने पनि मलाई चाहिँ पहिला चाहिँ चटपट पानीपुरीहरू खान मन लाग्थ्यो क्या। अनि आजभोलि चाहिँ मन फेरि मासुतिर जान्छ क्या। अब जतासुकै गए पनि अब मासु चाहिँ हो क्या, साथमा मासु हुनु पऱ्यो क्या। त्यही भएर चाहिँ अब मासु खाइयो, ब्रोइलर कुखुरै लगेर एउटै लगेर खाएको, 3 किलो लगभग 3 किलो जति थियो भनौँ न, त्यत्रो लगेर केटाहरू 6जना खाइयो, रमाइलो गरियो। अनि त्यही हो। अब चाहिँ म त्यो भिडियो यहीँ हालिदिन्छु, तपाईँहरूले हेर्नु होला, नरिसाउनु, छोटो छोटो क्लिप छ, नरिसाउनु होला। र फोटो पनि छ, त्यो पनि हालिदिन्छु म।
सो म चाहिँ घर आइसकेँ अनि मम पनि आउनु भएको छैन। अब चाहिँ ठ्याक्कै 3:30 भइसक्यो होइन। अब 3:30 भइसक्यो नि त। अब चाहिँ खाजासाजा बनाउनु पर्दा चाहिँ अब कति हुन्छ भन्दा लगभग 4 बजिसक्छ होला होइन। खाना यताउता गर्दा 4 बज्छ। अनि त्यसपछि चाहिँ हामी अनि बल खेल्न जानुपर्छ के, बल खेल्न। फेरि यस्तो हो, मलाई त्यति साह्रो बल खेल्न पनि आउँदैन। ए अनि यस्तो हो, त्यस्तो होइन, यस्तो होइन। अब चाहिँ यो ओए अब यो दुईवटा, यो एउटा भएपछि चाहिँ हाम्रो फ्यामिलीलाई चाहिँ अब यतिले पुग्यो होइन। त्यही अनि बिहान चाहिँ माछा पकाउनु भएको थियो बिहान। अनि मैले चाहिँ घरमा खाना खाएन नि त, किनभने मैले पसलमै मासु र चिउरा खाइरहेको थिएँ नि त। अनि त्यही भएर चाहिँ मैले खाना खाएन। अब चाहिँ यसलाई पखाल पुखुल गरेर यो पकाउनु पर्ने हुन्छ। तपाईँहरूले भिडियो अवश्य म देखाउने छु र तपाईँहरूले हेरिदिनु होला। यो त अब एकैछिनमा पाक्छ कि यो त होइन। अब यस्तो गरिदिनेलाई यो त यो चाउचाउ त एकैछिनमा पाइयो। अब यसलाई यो हुन्छ नि, यो सबै चाहिँ अब हल्का हल्का गलेपछि चाहिँ यो सबै उठेपछि अनि यो यिनीहरू हालिदिन्छ। अनि यो मसला, यो सस यिनीहरू हालेपछि त भइहाल्यो नि, त्यसपछि त पाक्यो यो त त्यसै। अन्त कि यहाँ हाम्रो पाकिसक्यो क्या चाउचाउ, यस्तो पाकिसक्यो। अब चाहिँ यसलाई यो सियोहरू मोलेर खानुपर्ने हुन्छ। खानु बित्तिकै फेरि यस्तो हो नि त। अनि यो खायो नि, अनि यसले चाहिँ के गर्दो रहेछ भने अलि अन्त चाहिँ खासै पिरो हुँदैन कि, यो भाग हुन्छ नि, यो भाग चाहिँ यस्तो पिरो बनाउँदो रहेछ नि यसले त। कुनले यसले यो दुइटा नुनले यो दुइटाले यस्तो बनाउँछ, यस्तो भगाउँदो रहेछ नि। ल त्यही हो, म चाहिँ यसलाई अब यसलाई छानेर यता राख्छु, पानी छानेर यता राख्नुपर्छ, त्यसपछि भिडियो हेर्नुपर्छ। ए अब चाउचाउ रेडी भइसक्यो। अब यिनीहरू चाहिँ अब काटेर हाल्नुपर्छ, त्यही हो। त्यसपछि त भइहाल्यो नि। अहिले यस्तो खतरा देखिसक्यो, अहिले झन् यो मिसाएपछि झन् कस्तो देख्छ होला। हेर्नुहोस् न। अब यस्तो यो घोल्दैछु होइन। हेर्नुहोस् त, अब त पानी पनि आयो होला तपाईँहरूको मुखमा। त्यही हो। अहिले चाहिँ अब मैले चाहिँ अलि राम्रोसँग घोलेको छैन, अझै यत्तिकै छोड्दैछु। अब चाहिँ म ढिलो भइसक्यो नि त मलाई त। अब म धेरै खाँदिनँ, यति खान्छु। यसले त असर गर्छ कि यसले त। अनि त्यही भएर चाहिँ अब बल खेल्न गइहाल्नुपर्छ कि होइन। चाहिँ अब यति नै लिएँ। अब योभन्दा धेरै मैले खान सक्दिनँ, किनभने पेट पोल्छ। यसले चाहिँ पेट पनि पोल्छ क्या। अनि यो भयो, यो चाहिँ भइहाल्छ। अनि पेट पनि पोल्छ नि त, यसले त असर गर्छ यो। हेर्नु न कस्तो अघिसम्म घाम टन टन लागेको थियो, अहिले फेरि पानी पर्न लाग्यो। म बोलेको थिएँ नि त, अनि सुनिसक्यो बाख्राले। अनि मैले के सुनेको भन्दा नाकमा पसिना आउने मान्छेलाई बुढीले धेरै माया गर्छ भनेर सुनेको थिएँ, हो कि होइन? पछि।